ए सीमा चिक्ने बुढा बोकाहरू, छोराछोरीले राम्रो गरेको हेर्न नसक्ने बोकाहरू, फेरि आन्दोलन गर्ने भन्ने बोकाहरू, तिमीहरूको बच्चाहरू छैन? तिमीहरूको स्वास्नी छैन? स्वास्नीलाई हेर, छोराछोरीलाई हेर। मासले बोकाहरू, जसले अलिकति राम्रो गर्न लाग्छ फेरि त्यसै चाहिँ घाँटी फुल्छ। सीमा बोकाहरू, बुढा बोकाहरू, भर्खरको बच्चाहरूले गर्न लाग्छ भन्ने त छैन। तिम्रो छोराछोरी छैन? तिम्रो बच्चाहरू छैन? तेरीमा बोकाहरू हो, कस्तो हुने त र जैसे करनी ऐसे भर्नी। त्यो बच्चाहरू पुग्लो पुग्लो अर्को बच्चा मर्दाखेरि तिमीहरू त रमाथिस् नि, होइन? अर्कोको बच्चाको ज्यान होइन, तिमीहरूको मात्रै ज्यान हो। साले बुढो बोकाहरू, अहिले त बुढो बुढो बोकाहरू पो उफ्रिन्छ है। जे छ शान्तिपूर्वक गरेको छानबिन होला त नि, थुन्यो भनेर हुन्छ, छानबिन होला। उसले राम्रो कर्म गरेछ भने छुटिहाल्छ नि। सोधपुछ गर्नलाई, छानबिन गर्नलाई लाँदा के हुन्छ? त्यही नै हो बुढा बोकाहरू कम छैन, घक्कर उठाछ। केपी ओलीको त्यो तलको मुखमा ट्याममाल चाँठाहरू त्यसै चाहिँ उफ्रिछ भने शान्ति होस् हेरा। बल्ल हिजो र आजै छ, बल्ल बच्चाहरू बल्ल के अरे शपथ लिइरहेछ चाँठाहरू।
चाहिँ आन्दोलनमा अब काम छैन होइन, केही पनि, अब यसो रमाइलो हो हल्ला गर्नु पर्यो होइन, एकदम काम छैन, देशमा रोजगार छैन। बालेन सरकारले सबै यहाँ
तपाईँ आन्दोलनमा काम नभएर कि केपी शर्मा ओलीको रिहाई हुनुपर्छ भनेर हो?
होइन, काम नपाएर आएको हो म।
यो भिडियो हेरेर मलाई के थाहा भयो भन्दाखेरि नेपालको प्रगति हुन नसक्नुको कारण अनि त्यसपछि यसरी आन्दोलन भइरहनुको कारण के हो भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ बेरोजगार भएर हो कि। यदि मान्छेहरू आफ्नो आफ्नो जब गर्न थाले भने त कोहीलाई टाइमै हुँदैन। जो मान्छे बेरोजगार छन् तिनीहरू मात्र त यसरी आन्दोलनमा जाने रहेछन् नि। अब मान्छे जब छ किन आन्दोलनमा जान्छन्, किन टाइम वेस्ट गर्छन्? अब मेनली चाहिँ अब सरकारले चाहिँ के गर्न पर्यो भन्दाखेरि चाहिँ यस्तो जो मान्छेले काम पाएको छैनन् तिनीहरूलाई चाहिँ सिप सिकाउन, सिप तालिमहरू त दिइरहेको छ होइन, तर कुनै कुनै अब काठमाडौँमा चाहिँ धेरै दिएको छ, अरू अरू ठाउँमा चाहिँ अलि बढी दिएको छैन। हुन त अब नयाँ सरकार आएको छ होइन, त्यसले चाहिँ धेरै कुराहरू गर्ला। तैपनि अब यस्तो आन्दोलनमा जान छोडेर मान्छे छोडेर चाहिँ यस्तो तालिमहरू सिक्न गए चाहिँ राम्रो हुन्छ होला। त्यही भएर पनि मान्छेहरू चाहिँ होइन आन्दोलनमा जाने रहेछन् भन्ने कुरा चाहिँ थाहा भयो कि। हुन पनि हो, अब उनीहरूलाई घर बस्यो दिक्क लाग्छ, बरु सरकारले नयाँ नयाँ तालिमहरू खुलाइदिए हुन्थ्यो है। खुलाइदिन त खुलाइदिए, अझै बढी मात्रामा खुलाइदिए हुन्थ्यो।
आन्दोलनको लागि आएको, एउटा बहिनीलाई कुट्दै थियो, मैले यसरी छेकाएको थिएँ क्या, छेकाएर उसले नै मलाई हात किन नलाउने भन्दै कुटिरहेछ, भुत्लाइरहेछ।
तपाईँ के आन्दोलनकारी हो कि के हो ठ्याक्कै अलिकति ल?
आन्दोलनकारी हो।
हजुर, एमालेको आन्दोलन प्रतिरोध।
त्यो अर्को बहिनीले कुटिरहेको थियो।
हजुर।
मैले छेकिरहेको थिएँ क्या।
तपाईँ छुट्याउँदाखेरि त?
हो। अनि उसले चाहिँ मलाई समाए क्या।
तपाईँहरू नेपाल प्रहरी भाइहरू, ल हान्नुहोस् गोली, म थाम्न तयार छु। केपी ओलीलाई गोली हान्नुहोस्, ल हान्नुहोस्, हामी सबैलाई गोली हान्नुहोस्, हान्नुहोस्, तपाईँहरूले हामीलाई हान्नुहोस्, हाम्रो लासले टेकेर बालन शाहले राज गरोस्, हामीलाई गोली हान्नुहोस्, हाम्रो लासले टेकेर बालन शाहले राज्यमा राज गरोस्। केपी ओली, हाम्रो सास रहन्जेलसम्म हामी केपी ओलीको लागि मर्न तयार छौँ।
कोर्टमा जाँदा गृह मन्त्रालय उहाँले जे पनि गर्न सक्नुहुँदो रहेछ नि त। म भन्न चाहन्छु, हामीलाई यो सरकारमाथि निन्दा छैन, आलोचना छैन, जनादेशको पालना गरेर जनताले जसलाई मत दिनुभएको छ त्यसलाई मानेका छौँ। तर कोही पनि कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार, त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन।
के भन्ने, सिंहदरबार जलाएको कसले रहेछ सर?
बालेनले, तपाईँ प्रश्न हुनुहोस् न, बालेनले जलायो, सुदनले जलायो, त्यहीँ छन् तिनीहरू, त्यहाँसम्म हामी पुग्नै बाँकी छ नि। अहिले त जनताले म्यान्डेट दिएको हुनाले हामी नबोलिकन बसेको, किनभने हिजोका नजिक पनि छन्, गलत मान्छेहरू पनि निर्वाचनमा उठेका थिए, सही मान्छेलाई पनि गलत ढङ्गले मुद्दा लगाइएको थियो, झुटा मुद्दामा फँसेका मान्छेहरू थिए, तिनले क्रियाकलाप के गरे, उनीहरूका मुद्दा के भए, सरकारले कसरी फैसला गर्यो, अदालतले कसरी फैसला गर्यो, यो कुरा हामीले हेर्न बाँकी हो। त्यसरी हामी कानुनी राज चाहन्छौँ, कानुनी शासन चाहन्छौँ, जनताको शासन चाहन्छौँ, जनतालाई हित हुने काम गर्न चाहन्छौँ। हामी पूर्वाग्रही ढङ्गले अहिले रविसँग जोडिँदैछ नि केपी ओलीलाई, यदि रविसँग जोडिने हो भने रविलाई नै दलको नेता किन बनाएनन् त? रवि प्रधानमन्त्री किन भएनन् त? यो प्रश्नको उत्तर कहाँ छ? केपी ओलीको मुद्दा कहाँ छ र गिरफ्तार गरियो? रवि लामिछानेको मुद्दा कहाँनिर चाहिँ फैसला भएर चाहिँ उनी दलको नेता भइरहेछ भनेपछि त यहाँ त होसियार हुनुपर्ने हामीभन्दा पनि रवि आफै होसियार हुनुपर्नेछ, राष्ट्रिय स्वतन्त्र पार्टी आफै होसियार हुनुपर्नेछ। किनभने रविको पार्टी त अपहरणमा परिसक्यो, किडन्याप भइसक्यो हो। आज तपाईँ हेर्नुभयो भने वरिष्ठ नेता दलको नेता बनाएको छ, मनपरी ढङ्गले तपाईँको चाहिँ सिंहदरबार जलाउनेलाई लगेर गृहमन्त्री बनाएको छ, अनि त्यस पछाडि उसले चाहिँ केपी ओलीलाई चाहिँ गिरफ्तार गरेको छ। रमेश लेखकलाई
हजुर, अब तपाईँको पार्टी अध्यक्ष भनौँ केपी शर्मा ओलीलाई सरकारले थुनिरह्यो भने तपाईँको आन्दोलनले कस्तो रूप लिन्छ भोलिका दिनहरूमा, केही बताइदिनुहोस् न।
अब यो कस्तो हुन्छ भने यो थुनिरह्यो भन्ने हुँदैन। हामी तिनवटा कुरामा छौँ। एउटा सडक आन्दोलनमा छौँ हामी, आज हामी ज्ञापन पत्र बुझाउँदैछौँ। दोस्रो हामी सदनबाट आन्दोलन गर्छौँ, दोस्रो रूप हाम्रो त्यो हुन्छ। तेस्रो रूप आजै हामी कानुनी उपचारमा पनि हामी जान्छौँ। आजै हाम्रो सर्वोच्च अदालतमा तपाईँको बन्दी प्रत्यक्षीकरण अनुसार हाम्रो अध्यक्ष खोइ भएर हामीले मुद्दा दायर गर्छौँ। तिनटै उपचारमा हामी हुन्छौँ र यो सरकारले छोड्छ छोड्दैन त्यो हाम्रो सरकारको विषय हो। हामी कानुनी राज्य चाहन्छौँ, हामी लोक कल्याणकारी राज्य स्थापना गर्न चाहन्छौँ, हामी समाजवादमा पुग्न चाहन्छौँ, जनतालाई सुखी बनाउन चाहन्छौँ र नेपाललाई समृद्ध बनाउन चाहन्छौँ। जब यो नारालाई यताउता गर्न खोजिन्छ नि, आन्दोलन हुन्छ। त्यो आन्दोलन कस्तो हुन्छ भन्ने कुरा प्रतिपक्ष कसरी आउँछ त्यसरी नै त्यो आन्दोलनको रूप तय हुन्छ।
धन्यवाद।
निर्वाचनमा तपाईँ हेर्नुभयो भने जनताले
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन? यो सबै कुराको जवाफ दिनु पर्यो। भोलि केपी शर्मा ओली कोर्टमा जाँदा, भोलि केपी शर्मा ओली कोर्टमा जाँदा गृह मन्त्रालय आफ्नो छ भन्दैमा उहाँले जे पनि गर्न सक्नुहुँदो रहेछ नि त। म भन्न चाहन्छु, हामीलाई यो सरकारमाथि निन्दा छैन, आलोचना छैन, जनादेशको पालना गरेर जनताले जसलाई मत दिनुभएको छ त्यसलाई मानेका छौँ। तर कोही पनि कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार, त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन।
हस् हस्, धन्यवाद।